राजा अगाडि आए, राजाले पाइला सारे, अब राजाले चाहिँ अब यो सिस्टम खाने भयो, उनीहरूले चाहिँ सत्ता हत्याउने भयो, भ्याउने भयो, लौ न। चाहिँ प्रचण्डले पनि चाहिँ बडो चाहिँ मतलब रुवावासी गरिराख्नु भएको थियो। यही ज्ञानेन्द्रले के के गर्ला भने तर्सेर आतङ्कित भावमा उहाँ बोलिराख्नु भएको थियो। वीरेन्द्रका छोरा के अरे दिपेन्द्र हेर्नुहोस् कति क्रूर थियो, अत्यन्त क्रूर। अब पारस हेर्नुहोस्, गुन्डा भन्दा नि महागुन्डा, अब उच्च पदाधिकारी होइन, उहाँले चाहिँ संस्मरणको किताब भर्खर निक्लिएको छ, नेपालको राजतन्त्र त हामीले सिद्ध्याएको भनेर। तर वास्तवमा यथार्थमा चाहिँ के हो भन्नालाई नि उहाँहरूले मात्रै होइन हेर्नुहोस्, या त जनताले सोचै नसोचेको कुरा, राष्ट्रको आवश्यकता नै नभएको कुरा, जनताले चाहिँ कहिले चाहना व्यक्तै नगरेको कुरा, चाहनै नभएका कुरा जबरजस्ती लादिएको छ। चाहिँ सरकारले यहाँका चाहिँ मतलब नेकपा पार्टीका नेताहरूले चाहिँ मतलब गलत गर्दै जान्छन्, अहङ्कार देखाउँदै जान्छन्, अहम देखाउँदै जान्छन्, जनताबाट चाहिँ जनतालाई चिड्याउँदै जान्छन् भने चिडिएका जनताहरू चाहिँ आक्रोशित जनताहरूले चाहिँ विकल्प त खोज्छन्। अहिले नै जनमत लिने हो भने नेपाली जनता 80% नेपाली जनताले हिन्दू राष्ट्रको पक्षमा भोट हालिदिन्छ। हेर्नुहोस्, 80% भोट आउँछ। अब केपी ओलीले पहिलोचोटि सर्वदलीय बैठक बोलाउनु भयो। उहाँ प्रधानमन्त्री भएको 17 महिनापछि पहिलोचोटि बोलाएको बैठकमा एउटा एजेन्डाले प्रवेश भयो।
राजतन्त्रको अलिकति कुरा गरौँ। जस्तै केपी शर्मा ओलीले पनि धुमधाम गाली गर्यो होइन, यो चाहिँ मसान घाटको चाहिँ सुतिसकेको चाहिँ के अरे हड्डी भन्ने खालको लगायतको कुराहरू पनि गर्नुभयो। अरू प्रचण्डदेखि लिएर अरू नेताहरूले पनि भन्नुभएको छ यो राजतन्त्रदेखि अथवा चाहिँ राजादेखि चाहिँ किन तर्स्या होला नेताहरू?
अब यहाँ हेर्नुहोस् न, एउटा रमाइलो कुरा गर्छु म तपाईँलाई। तपाईँको चाहिँ सिङ्गापुर जानुभन्दा अब 2 दिन अगाडि अब केपी ओलीले पहिलोचोटि सर्वदलीय बैठक बोलाउनु भयो। उहाँ प्रधानमन्त्री भएको 17 महिनासम्म त बोलाउनु भएको थिएन, सर्वदलीय बैठक नै बोलाएको थिएन प्रधानमन्त्री भएपछि। 17 महिनापछि पहिलोचोटि बोलाएको बैठकमा एउटा एजेन्डाले प्रवेश भयो। त्यो भनेको उहाँ चाहिँ वास्तवमा ल अब चाहिँ म चाहिँ यो के अरे राजा अगाडि आए, राजाले पाइला सारे, अब राजाले चाहिँ अब यो सिस्टम खाने भयो, उनीहरूले चाहिँ सत्ता हत्याउने भयो, भ्याउने भयो, लौ न लौ न सबै मिलेर यसको विपक्षमा लाग्नु पर्यो। र अर्को चाहिँ यो विप्लव छ, लौ न लौ न चाहिँ म चाहिँ यिनीहरूले सखा पार्ने भयो, डुबाउने भए हामी चाहिँ म चाहिँ हाम्रो यो चाहिँ सत्ता नै जाने भयो, चुर्लुमै डुबाउने भयो, सिद्ध्याउने भयो, हामी यो सत्ता जानु भनेको, सिस्टम जानु भनेको तपाईँहरू पनि जानु हो। त्यस हुनाले तपाईँहरू समेत यो मामलामा सबै एकजुट भएर लाग्नु पर्यो। आह्वान गर्नलाई बोलाउनु भएको रहेछ उहाँले। त्योभन्दा अगाडि तपाईँको चाहिँ प्रचण्डले पनि चाहिँ बडो चाहिँ म चाहिँ रुवावासी गरिराख्नु भएको थियो। यही ज्ञानेन्द्रले के के गर्ला भने तर्सेर आतङ्कित भइराखेको चाहिँ आतङ्कित भावमा उहाँ बोलिराख्नु भएको थियो।
त्यो खालको शक्ति बढेको हो राजामा अथवा राजतन्त्रप्रति
होइन, यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भनेदेखि जब चाहिँ सरकारले यहाँका चाहिँ मतलब नेकपा पार्टीका नेताहरूले चाहिँ मतलब गलत गर्दै जान्छन्, अहङ्कार देखाउँदै जान्छन्, अहम देखाउँदै जान्छन्, जनताबाट चाहिँ जनतालाई चिड्याउँदै जान्छन् भने चिडिएका जनताहरू चाहिँ आक्रोशित जनताहरूले चाहिँ विकल्प त खोज्छन्, विकल्प त खोज्छन्। हेर्नुहोस्, विकल्प त खोज्छन् जनता चाहिँ। यो अहिले सरकारबाट चाहिँ मैले अघि नै भनिहाल्यौँ, सरकारबाट चाहिँ एकदम चाहिँ अविश्वास बढ्दै गएको छ जनताको। त्यसले गर्दाखेरिमा उनीहरूले विकल्प खोज्नु त स्वाभाविक हो। तर अहिले विकल्पको रूपमा राजा नै हो भनेर चाहिँ वास्तवमा चाहिँ जनताले त्यसरी सोचेको चाहिँ छैन। किन भन्नालाई भनेदेखि नेपालको राजतन्त्र भर्खरै तपाईँको चाहिँ रको चाहिँ मतलब उच्च पदाधिकारीको चाहिँ के कमल भूषण यस्तै भूषण किताब भर्खर छ नि त होइन, नेपाल इन्साइडर होइन, भर्खरै प्रकाशित किताबमा पनि उहाँले चाहिँ उहाँ भर्खर रिटायर हुनुभएको, पोहोर साल रिटायर हुनुभएको चाहिँ रको उच्च पदाधिकारी होइन, उहाँले चाहिँ संस्मरणको किताब भर्खर निक्लिएको छ।
हो, उहाँको किताबमा सार्वजनिक पनि भयो।
र त्यसमा पनि अब उहाँले चाहिँ स्पष्टै रूपमा लेख्नु भएको छ नेपालको राजतन्त्र त हामीले सिद्ध्याएको भनेर। तर वास्तवमा यथार्थमा चाहिँ के हो भन्नालाई नि उहाँहरूले मात्रै होइन। हेर्नुहोस्, यथार्थ चाहिँ के हो भन्नलाई भनेदेखि नेपालको राजतन्त्र आफ्नै कारणले चाहिँ नि सिद्धिसकेको थियो, मक्किसकेको थियो, भित्रभित्र कुहिसकेको थियो। कस्तो भएको थियो भन्नलाई भने यहाँको उत्पादन हेर्नुहोस् न, दरबारका उत्पादन हेर्नुहोस् त, कस्ता उत्पादन थियो। गुन्डा अपराधी छटाका गुन्डा अपराधी जल्लाद भन्दा पनि खत्तम, मान्छे भन्न लायकै छैन। हेर्नुहोस् पारस हेर्नुहोस्, त्यहाँदेखि त्यो ऊ हेर्नुहोस् तपाईँको चाहिँ के अरे उसका छोरा वीरेन्द्रका छोरा के अरे दिपेन्द्र हेर्नुहोस् कति क्रूर थियो, अत्यन्त क्रूर। अब पारस हेर्नुहोस्, गुन्डा भन्दा नि महागुन्डा। अब यस्ता भनौँ न, अब यसरी चाहिँ बात
भन त दोस्रोचोटि हिन्दूवादी पार्टी भारतीय के भन्छ बीजेपी पनि आयो होइन, अब मोदी नै प्रधानमन्त्री भयो, फेरि उत्तर प्रदेशमा चाहिँ
हो राजनाथ आदित्यनाथ
योगी पनि छ। त्यो भएको हिसाबले चाहिँ नेपाल चाहिँ हिन्दू राज्य भयो भने हामीलाई खुसी लाग्छ, भइदियो हुन्थ्यो भन्ने खालको कुरा भएर उहाँहरूको अभिव्यक्ति पटक पटक आइरहँदाखेरि चाहिँ त्यो हिसाबले चाहिँ हिन्दू राष्ट्र सँगसँगै राजतन्त्रलाई पनि सहयोग पुग्ने हो कि भन्ने आशंका पनि छ।
यसो छ हेर्नुहोस्, हिन्दू राष्ट्रको पक्षमा त तपाईँको नेपाली जनता अहिले तपाईँको चाहिँ अहिले चाहिँ म जनमत लिने हो भने, अहिले नै जनमत लिने हो भने नेपाली जनता 80% नेपाली जनताले हिन्दू राष्ट्रको पक्षमा भोट हालिदिन्छ हेर्नुहोस्, 80% भोट आउँछ। अनि अर्कोतिर तपाईँको चाहिँ भनौँ न भाजपाको कुरा गर्नु, भाजपाका नेताहरू आए, एउटा नेताको त नाम मैले अलिकति भुलेँ, अर्को चाहिँ म चाहिँ स्वामी सुब्रमण्यमजीले, यी दुइटै नेताले चाहिँ बोल्नुभयो हिन्दू राष्ट्र चाहिँ भइदियो हुन्थ्यो भन्ने चाहना उनीहरूको प्रष्टै रूपमा बोल्नुभयो, नेपाल हिन्दू राष्ट्र भएको हामी देख्न चाहन्छौँ भनेर बोल्नुभयो, उहाँहरूले बोल्नु भएको छ। अब आदित्यनाथ त अब पहिलेदेखि नै अब चाहिँ उहाँ त पहिलेदेखि नै लाग्नुभएको, निरन्तर लागिरहनु भएको छ, नेपाल हिन्दू राष्ट्र भइदियो हुन्थ्यो, हुनुपर्छ, भइदियो भने यो नेपाललाई नै फाइदा छ भनेर उहाँ त बारम्बार वकालतै गरिरहनु भएको छ। त्यसले गर्दाखेरिमा अब यो हिन्दू राष्ट्रको चाहिँ एजेन्डा र यो राजतन्त्रको एजेन्डालाई एकै ठाउँमा चाहिँ मिसमाच चाहिँ नगरौँ, होइन? मिसमाच नगरिकन हिन्दू राष्ट्रको मात्रै कुरा गर्ने हो भने राजतन्त्रलाई नमिसाउने, नजोड्ने, जोड्नु हुँदैन, जोड्दै नजोड्ने। राजतन्त्र त्यो अलग्गै छुट्टै विषय हो, हिन्दू राष्ट्रसँग त्यसलाई गाँच्दै नगाँसिकन हेर्ने हो भने तपाईँको हिन्दू राष्ट्रको पक्षमा त तपाईँको चाहिँ माहौल त गजब छ हेर्नुहोस्। अहिले नेपाली जनता नै 80%, अहिले जनमत लिने हो भने 80%। तपाईँको चाहिँ भाजपाले भनेको कुरो पनि ठिक हो, उसले पनि खुलेरै बोलिरहेको छ। अब सबैको चाहना छ यो चाहिँ वास्तवमा हिन्दू राष्ट्र होस् भन्ने चाहना छ र हिन्दू राष्ट्र हुँदाखेरिमा वास्तवमा चाहिँ कसैलाई नोक्सान छैन, कसैलाई यो चाहना हिन्दू राष्ट्र फाल्ने चाहना तपाईँको चाहिँ पश्चिमाहरूको, युरोपियनहरूको, चाहिँ नर्वेहरूको, स्क्यान्डिनेभियन कन्ट्रिजहरूको, चाहिँ नर्वे, डेनमार्क, उनीहरूका चाहिँ युरोपियन युनियनमा भएका राष्ट्रहरू, बेलायतले खुलेर लेखिरहेको थियो, बेलायतको राजदूतले लेखिरहेको थियो, तपाईँको यिनीहरू सबै चाहिँ हिन्दू राष्ट्र फाल्नै पर्छ भनेर लागेको त उनीहरूको एजेन्डा हो यो चाहिँ फाल्न खोजेको। नेपाली जनताले त तपाईँको चाहिँ हिन्दू राष्ट्र फाल्ने भनेर कहिले सोचे पनि थिएन, फाल्न आवाज उठा पनि थिएन, फाल्न आवश्यक पनि थिएन। या त जनताले सोचै नसोचेको कुरा, राष्ट्रको आवश्यकता नै नभएको कुरा, जनताले चाहिँ कहिले चाहना व्यक्तै नगरेको कुरा, चाहनै नभएका कुरा जबरजस्ती लादिएको छ। तपाईँको चाहिँ के छ भन्नाले पनि सङ्घीयता जनताले चाहिन्छ भनेर यहाँ जनताले आवाजै उठाएको थिएन, सोचे पनि थिएन। नेपाली जनताले सङ्घीयता चाहिन्छ भनेर सोचे पनि थिएन, राष्ट्रको आवश्यकता नै छैन, राष्ट्रको आवश्यकता होइन किन सोच्नु पर्यो, राष्ट्रको आवश्यकतै नभएको कुरा जबरजस्ती लादियो, इन्डियाले लादियो। अब यसरी लादिएका छन्, त्यसो हुनाले लादिएका कुराहरू मिल्किन्छन्। यो हुनाले हिन्दू राष्ट्रको पक्षमा चाहिँ कुरा यही हो, यो जबरजस्ती लादेको हो, युरोपियनहरूले लादेको हो, चाहिँ म चाहिँ युरोपियन युनियन, बेलायत लगायतका युरोपियन युनियनका राष्ट्रहरू सबैले लादेकै हो, यो एकदम हो। उनीहरूले चाहिँ ठुलो धनराशि खर्च गरेर यसरी चाहिँ म चाहिँ यसलाई भित्रै घुसाएकै हो, यिनीहरूकै हो। र घुसाउँदा पनि जबरजस्ती घुसाएको छ, जबरजस्ती घुसाएको छ। कसरी घुसाएको छ भन्नाले पनि जुन चाहिँ म चाहिँ त्यो मेनिफेस्टो, जुन चाहिँ म चाहिँ यो संसदीय घोषणा जारी गर्दाखेरिको हेर्नुहोस्, संसदीय घोषणा जारी गर्दाखेरिमा तपाईँको संसदीय घोषणा जारी गर्दाखेरिमा त्यो विधेयक जुन चाहिँ क्याबिनेटबाट गयो, क्याबिनेटबाट जाने हो नि त, क्याबिनेटबाट गयो त्यो विधेयकको रूपमा चाहिँ क्याबिनेटबाट पास भएर जाँदाखेरिसम्म तपाईँको हिन्दू राष्ट्र फाल्ने अथवा धर्मनिरपेक्ष राष्ट्र बनाउने, हिन्दू राष्ट्र फाल्ने भन्ने धर्मनिरपेक्षताको बारेमा एउटा लाइन पनि थिएन, एउटा शब्द पनि थिएन, हुँदै नभएको। त्यहाँबाट चाहिँ विधेयकमै छैन, हुँदै नभएको। त्यो चाहिँ पछि पास गर्ने बेलामा जबरजस्ती चाहिँ म चाहिँ हो हल्ला गरेर पास, हो हल्ला गरेर विधेयकमै नभएको, प्रोसेसमै नआएको, क्याबिनेटबाटै नआएको, विधेयकमै नआएको।
के होला त अब?
अब यो चाहिँ जनता जाग्यो भने फालिन्छ, जनता जाग्यो भने, किनभने जनताले पनि बुझिसकेका छन् यो षड्यन्त्रमूलक ढङ्गले आएको भनेर। किनभने ड्यु प्रोसेसबाट त होइन नि त, ड्यु प्रोसेसमा त अरू सबै थियो। त्यो चाहिँ भन्छ नि संसदीय घोषणाका चाहिँ जति थिए, संसदीय घोषणा 2063 साल जेठ 4 गते, 2063 साल जेठ 4 गते संसदीय घोषणामा आएको त्यहीँबाट नै सुरु भएको। त्यहाँबाट आउँदाखेरिमा यो चाहिँ वास्तवमा यो चाहिँ यो थिएन, यो चाहिँ म चाहिँ हिन्दू राष्ट्रको फाल्ने, धर्मनिरपेक्षता राख्ने भन्ने त्यो छँदै थिएन। क्याबिनेटमा पास हुँदा पनि थिएन, विधेयक बनाउँदा पनि थिएन, चाहिँ उसले चाहिँ प्रस्ताव लाँदा पनि थिएन, विधेयकमा पनि थिएन, हुँदै नभएको। पछि एकैचोटि होल्ला गरेको बिचमा वात्तै घुसाइएको, जसकेलाबाट छिराइएको भएको हुनाले यो चाहिँ वास्तवमा जब जनताले सबै कुरा बुझ्छन् त्यसपछि यो चाहिँ फालिन्छ।
अन्तमा अब यो हिन्दू राष्ट्र जनताका लागि महत्त्वपूर्ण हो कि समृद्ध अथवा आर्थिक रूपमा समृद्धि चाहिँ महत्त्वपूर्ण हुन्छ?
होइन, यो कुरा के छ भन्नालाई भनेदेखि नि अब यो चाहिँ मतलब के छ भन्नालाई भने यो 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 र त्यो भनेर तपाईँको चाहिँ आमा महत्त्वपूर्ण कि बाउ महत्त्वपूर्ण भने जस्ता कुराहरू पनि कतिपय कुराहरू कहिलेकाहीँ अब दिदीबहिनी पनि महत्त्वपूर्ण हुन जान्छ, कहिलेकाहीँ गुरु पनि महत्त्वपूर्ण हुन जान्छ, कहिलेकाहीँ आमा बाउ पनि महत्त्वपूर्ण हुन जान्छ। अब चाहिँ आमा रोज्ने कि बाउ रोज्ने भने जस्तो कुरा यसमा अलिकति आउँदैन। समृद्धि भनेको कुरो बेग्लै कुरा हो, यो बेग्लै कुरा हो। समृद्धि भने तपाईँको चाहिँ यो निरन्तर चाहिँ के छ भने मान्छे राष्ट्र समृद्धितिर जान खोज्छ। हामी हर मान्छे, हर समाज, हर समुदाय समृद्धितिरै जान खोज्छ, होइन? एउटा परिमार्जन भएर जान खोज्छ, विकसित भएर जान खोज्छ। त्यो स्वाभाविक हो, त्यो प्राकृतिक हो, त्यो स्वाभाविक हो, प्राकृतिक हो। त्यो कसैले रोकेर रोकिँदैन, प्राकृतिक नियम पनि रोकिन्छ र यो समृद्धिको चाहिँ को चाहिँ यात्रा पनि यो चाहिँ कसैले चाहिँ चाहेर चाहिँ रोकिने अथवा चाहेर नहुने अथवा चाहेर हुने यो होइन। यो स्वतः चाहिँ आउने चाहना हो, यो स्वतः हुने कुरा हो, प्रकृतिको नियम पनि त्यही हो। त्यस हुनाले समृद्धिको यात्रा भनेको बेग्लै हो। तपाईँको कहाँ अब यो हिन्दू राष्ट्र भनेको बेग्लै कुरा हो, यो बेग्लै कुरा हो। किन भन्नालाई भने यो नेपालको ऐतिहासिक परिवेश र यहाँको जग, यहाँको जनजीवन, यहाँको समाज र यहाँको समुदाय सबै अध्ययन गरेर ल्याउँदाखेरिमा यसको चाहिँ म यसको सुरुवातदेखिको, यसको इतिहासदेखिको, यसको चाहिँ म यो नेपाली समाजको चाहिँ पृष्ठभूमिदेखि सबै विगतदेखि चाहिँ सबै केलाएर कुन जगमा उभिएको छ नेपाली समाजको सोच, चिन्तन र चाहिँ जीवनशैली, जीवन पद्धति, उनीहरूका जीवन यात्रा, समाजको, नेपाली समाजको जीवन र जीवन यात्रा गति अगाडि कता अगाडि बढिरहेको छ, कुन ट्र्याकमा कतातिर अगाडि बढिरहेको छ, त्यो सबै हेर्दै ल्याएपछि प्रष्ट बुझिने कुरा हो कि यो चाहिँ वास्तवमा यो नेपाली समाजको चाहिँ म चाहिँ यो कहिल्यै पनि चाहिँ उनीहरूले फाल्न नसक्ने, सधैँ अङ्गीकार गर्ने, सधैँ चाहिँ काखी च्यापेर राख्ने विषय रहेछ भन्ने कुरा बुझिन्छ। त्यसपछि त्यसले गर्दाखेरिमा नेपाली समाजले काखी च्यापेको कुरा भएको हुनाले पो त, नत्र भने त्यो समृद्धि र हिन्दू राष्ट्र भन्ने कुरा यो चाहिँ वास्तवमा यो बेग्लै कुरा हो। समृद्धि भनेको स्वाभाविक प्राकृतिक कुरा हो, यो हुनै पर्ने कुरा हो, यो जहाँ पनि हुन्छ, समृद्धितिरै जान्छ। एउटा राष्ट्र पनि समृद्धितिरै जान्छ, एउटा व्यक्तिको जीवन पनि समृद्धितिरै जान्छ, एउटा समाज समुदाय, एउटा चाहिँ परिवेशहरू पनि सबै समृद्धितिरै परिमार्जन भएर जाने कुरा भएको हुनाले त्यो र यो जोड्न मिल्दैन।
अन्तमा भने अब यो चाहिँ अन्तिम प्रश्न, जस्तै अब नेपालमा चाहिँ राजतन्त्रको सम्भावना छ भन्नेहरू पनि एक थरी छ होइन, र विशेष गरेर चाहिँ अब पारस चाहिँ अलि विवादित पनि भयो केही समय अगाडि पनि, त्यो धक्काधक्कीले पनि होइन, दुर्व्यवहारले पनि अझ बढी विवादमा आएको छ। र पारसको छोरा हृदयेन्द्र चाहिँ राजा बनाउनु पर्छ भन्ने खाले राजावादीहरूको कुरा पनि उनीहरूको माग छ अथवा भनौँ उनीहरूको एजेन्डा छ भनौँ, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
यसो छ, हेर्नुहोस् कस्तो देखिन्छ भन्नालाई भने विश्व इतिहासको अध्ययन गर्दाखेरि के देखिन्छ भन्नालाई भनेदेखि जुन देशमा जुन चाहिँ राज परिवारका सदस्यहरूले कहिल्यै पनि म चाहिँ के छ भने आफू चाहिँ म चाहिँ त्यो पतित हुने काम गरेनन्, चरित्रहीन काम गरेनन्, अमानवीय काम गरेनन्, एउटा उच्च मानवीय चाहिँ कार्य व्यवहारहरू मात्रै गरे, उनीहरूको आचरण व्यवहारले नै चाहिँ म चाहिँ उच्च मानव बनाएर देखाए, उदाहरणीय बनाएर देखाएका छन्, उदाहरणीय बनाएर देखाएका छन्, रोल मोडेल बनेका छन्। त्यस्तो राजतन्त्र चाहिँ म चाहिँ बलात् कसैले किक आउट गरेर हटायो भने पनि पुनर्स्थापित भएको छ। डेनमार्कको पुनर्स्थापित भएको हो, बेलायतको पुनर्स्थापित भएको हो, तपाईँको चाहिँ अफगानिस्तानको शेख जहीरलाई फेरि लिन गएका हुन्, उनीहरूले इन्कार गरेका हुन्। तपाईँको चाहिँ कम्पुचियामा नरादुम सिंहानोकलाई तपाईँको चाहिँ फेरि ल्याएका हुन्। यसरी तपाईँको चाहिँ धेरै देशमा, स्पेनमै पनि फेरि ल्याएका हुन्, यो पुनर्स्थापित गरेका हुन्। यसरी धेरै देशमा पुनर्स्थापित गरिएको छ र त्यो जम्मै पुनर्स्थापित भएको चाहिँ तपाईँ केलाउनुहोस्, के देख्नुहुन्छ उनीहरूलाई भने तिनीहरू चाहिँ कहिल्यै पनि आफ्नो आचरणमा, व्यवहारमा, मानवोचित व्यवहारमा, उच्च मानवीय व्यवहारमा उनीहरू जहिले रोल मोडेल बनेर बसेकाहरू, नमुना बनाएर बसेका हुन्। उनीहरू कहिल्यै पनि पतित भएनन्, कहिल्यै पनि चाहिँ आचरण व्यवहार चरित्रहीन पतित आफ्नो चाहिँ लुज क्यारेक्टर कहिल्यै देखाएनन् उनीहरू।
पारस बाहेक नेपालमा अरूको सम्भावना छैन र?
नेपालको चाहिँ वास्तवमा भन्नुहुन्छ भने नेपालको चाहिँ जम्मै हेर्नुहोस्, यहाँका उत्पादन हेर्नुहोस् त कति घिनलाग्दो छ तपाईँको चाहिँ होइन, सबै घिनलाग्दो छ।
सयौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्ने भन्ने खालको पनि छ।
त त्यो भयो हुनलाई त उनीहरू पनि असली मान्छे हुनु पऱ्यो, मान्छे त हुनु पऱ्यो। ज्ञानेन्द्रको ताल देखिहाल्नुभयो, ज्ञानेन्द्रले तपाईँको चाहिँ के छ भन्नलाई भने उसलाई मौका आएको होइन र, उसले चाहिँ त्यो मौका हेर्नुहोस् त कसरी चाहिँ दुरुपयोग गर्यो। अब ज्ञानेन्द्र भनेको खालि पैसा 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 पैसामा बाहेक उसले सम्पत्ति बाहेक के पनि नहेर्ने उसको पहिल्यैदेखिको स्वभाव थियो। अब धीरेन्द्र अत्यन्त लुज क्यारेक्टर, चरित्रहीन त छँदै थियो, यो पैसाको मामलामा हुरुक्कै। अब त्यसले गर्दाखेरि ज्ञानेन्द्रको ताल थियो। अब पारस उसैले बनाएको, उसले कस्ता त्यो दरबारबाट उत्पादन हुनेहरू कस्ता थियो, दरबारबाट उत्पादन हुनेहरू जम्मै हेर्नुहोस् त यो चाहिँ
अब जनताको प्रतिनिधिहरू भन्ने चप्पल लाएर जाने सिंहदरबारमा, पछि चाहिँ करोडौँ सम्पत्ति नेपालमा बाहिर जम्मा गर्ने भन्ने छ, त्यो भएको हिसाबले पनि त राजैतिक भन्ने खालका मान्छेहरू पनि छन् नि फेरि।
होइन, त्यो चाहिँ त अब के छ भन्नलाई भने अब त्यसरी चाहिँ मतलब हेर्दाखेरिमा यिनीहरू पनि हुन्छ र अहिलेको चाहिँ मतलब उपराष्ट्रपतिको छोराको बारेमा यत्रो चर्तीकला सबै आइरहेछ अहिलेको उपराष्ट्रपतिको होइन, के अरे उसको के नन्दप्रसाद पुन होइन, उनका छोराको बारेमा चाहिँ जम्मै आइरहेको छ। उनका छोराको बारेमा अब प्रचण्डका छोराछोरीहरूको बारेमा त कति आयो कति आयो सबै सुनि नसक्नु आयो। प्रचण्डका छोराछोरीको बारेमा सुनि नसक्नु छ र ठुला बडाका चाहिँ छोराछोरीहरू सबै बिग्रेकै छन् नेपालमा, सबै बिग्रेका छन्। एउटा माधव नेपालको त्यति बिग्रेको देखिएन, केपी ओलीको सन्तानै भएन। माधव नेपालको चाहिँ त्यति बिग्रेको भने सुनिएन काहीँ पनि। उनी पनि अलिकति चरित्रको मामलामा पहिलेदेखि नै अलिकति चरित्रको मामलामा कन्सस थिए उनी आफै पनि। होइन भनेदेखि त ठुला बडाका चाहिँ सन्तानहरू त सबै बिग्रेकै, तपाईँको चाहिँ प्रचण्डका सन्तानहरूको पनि बारेमा कुरा गरेर साध्यै छैन होइन, उनका पनि धेरै आइरहेका छन्। तपाईँको चाहिँ अब अहिले भइरहेकाहरूको पनि तपाईँको चाहिँ अब के अरे उपराष्ट्रपतिका छोराको चर्तीकलाको कति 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 सुन्नु परिरहेको छ। उसले गर्दाखेरिमा गृहमन्त्री रामबहादुर थापाको छोरालाई समेत त्यो त्यस्तै त्यही बाटोमा त्यतैतिर लगेर त्यस्तै उसको पनि सँगसँगै त्यस्तै कुरा चर्तीकलाको कुरा आउन थाल्यो भन्ने कुराले
कसरी अगाडि बढ्ला त अब नेपालको नेताहरू त्यस्तै छ, राजतन्त्र फेरि फर्के लाग्यो भने त्यो पनि सम्भावना छैन भन्नुहुन्छ होइन, विप्लवले भने जस्तो प्रत्यक्ष राष्ट्रपति शासन पनि सम्भावना छैन भन्नुहुन्छ, के होला त अब नेपालको?
छैन छैन। तर मैले प्रत्यक्ष कार्यकारी प्रमुखको सम्भावना छ मात्र होइन, जनताले बुझिसके, जनताले यसलाई महसुस गरिसके, जनताले त पहिलेदेखि नै यो हो, यो हाम्रो राष्ट्रको आवश्यकता भनेकै हो। मैले अघि पनि भने, किनभने एमाले त त्यो बेलामा त्यत्रो वर्षसम्म राष्ट्रव्यापी बहस चलाएको, स्थापित भएको एजेन्डालाई किन त्याग्यो भने मैले अघि पनि भने होइन। त्यसले गर्दाखेरिमा प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ एजेन्डा एकदम आवश्यक छ, यो हुनैपर्छ, जरुरी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष कार्यकारी प्रमुख भन्नाले अहिलेको
हजुर,
प्रधानमन्त्री जुन छ, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित, जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो र चाहिँ यो सांसदहरूले कार्यकारी एक्जिक्युटिभमा पाइलै हाल्नु हुँदैन के, पाइलै हाल्नु त्यो त आवश्यक छ, यो त जरुरी छ।
प्रत्यक्ष जनताको मतद्वारा
तर चाहिँ के छ भन्नाले भने विप्लवले चाहिँ नि के छ भने यो गलत यो शैलीबाट हुँदैन नि। जनतालाई चाहिँ नि चिडाएर, जनतालाई जनता एकदम रिसाउने गराएर, जनतालाई पीडा दिएर, जनता आक्रोशित बनाएर, जनताले सराप्ने गराएर किन त्यो चाहिँ मात्रै आगो लगाउँदै, गाडीहरूमा आगो लगाउँदै बसहरूमा
भनेको अब भविष्यमा चाहिँ नेपालको विकासको लागि, समृद्धिका लागि अथवा जनताहरूको माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री अथवा राष्ट्रपति
कार्यकारी प्रमुख हो होइन, कार्यकारी प्रमुख भनौँ न, अहिले प्रधानमन्त्री नै कार्यकारी प्रमुख हो नि त, हो
त्यो हुनसक्छ र त्यो भयो भने नेपाल समृद्धतर्फ अगाडि अझ बढ्छ।
भनौँ। जिम्मेवारी कर्तव्य जुन बुझ्नु पर्यो, त्यो यति नबुझ्ने हो भने जनताले यो राष्ट्र जोगाएनन् भन्नु पर्यो र जोगिँदैन पनि, राष्ट्र जोगिँदैन।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।